मनसुन सुरु भइसक्यो र यसको लागि हामीले प्रिपेयर्डनेस प्लान चाहिँ बनाइसकेका छौँ, इमर्जेन्सी प्रिपेयर्डनेस प्लान, र त्यो अनुसार हामी काम पनि गर्छौँ। हामीले सम्भावित ठाउँहरूमा मनसुनको कारणले कहाँ कहाँ चाहिँ सडक अवरोध हुनसक्छ ती ठाउँहरूको पहिचान गरेर उक्त स्थानहरूमा डेडिकेटेड टिम, इक्विपमेन्ट सहितको टिम चाहिँ डिप्लोय गरिसकेका छौँ। निर्माण व्यवसायले जुन हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने थियो त्यो रिसोर्स मोबिलाइज नभएको अवस्था देखिन्छ। साइडमा फुल स्विङमा उसले चाहिँ तोकिएको समयमा कार्य सम्पन्न गर्ने हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने, त्यो रिसोर्स मोबिलाइज नभएको कारणले अलिकति प्रगति लगायत मर्मतको अवस्थामा पनि केही ब्याकलग भएको हो कि जस्तो चाहिँ देखिन्छ।